एउटा पैकलोको सत्र छ। यो कर्णाली उत्सवको लागि यो विशेष रूपमा हामीले हरेक उत्सवमा केही पैकलोहरूको कथाहरू सुन्ने गर्छौँ। अब म यो पैकलोको बारेमा अलिकति कुरा गरेर आजको पैकलोलाई निम्त्याउन पनि गइरहेको छु। पैकलोहरू कर्णाली, काली कर्णाली नै भनौँ, काली कर्णाली क्षेत्रतिर पैकलोका कथाहरू सुन्ने गरिन्छ। गाउँका जनश्रुतिहरूमा, लोकोक्तिहरूमा, लोककथाहरूमा यस्ता सुरवीर, साहसी, प्रतापी, समाजसेवी, समाजको लागि केही राम्रा गजबका कार्यहरू गरिरहेका व्यक्तिहरूलाई पैकलोको रूपमा चिन्ने गरिन्छ। र ती पैकलाहरूले समाजलाई कुनै न कुनै कालखण्डमा योगदान पुर्याएका हुन्छन्, तिनीहरूबाट सिकेका हुन्छन्, अरूका पनि एउटा प्रेरणाका कुराहरू बनेका हुन्छन्। र हामी अहिले कर्णालीमा पनि त्यस्ता विभिन्न कर्णालीका विभिन्न ठाउँहरूमा, विभिन्न विधामा, विभिन्न क्षेत्रमा त्यस्ता केही व्यक्तित्वहरू हुन्छन्। ती व्यक्तित्वहरूका कथा पनि कर्णाली उत्सवको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ यसलाई प्रस्तुत गर्न प्रयास गरिरहेका छौँ। यहाँहरूले गत वर्षका विगतका कर्णाली उत्सवका पैकलाहरू हेर्नुभयो भने अनेक क्षेत्रतिर, सङ्गीतको क्षेत्रबाट, खेलकुदको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, फोटोग्राफीको क्षेत्रमा, आर्ट यो ललित कलाको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा, यावत क्षेत्रहरूमा हाम्रा पैकलाहरूले आफ्ना कथाहरू सुनाउनु भएको थियो। विभिन्न महिला पुरुषहरूले सुनाउनु भएको थियो। ती कथाहरूले कर्णालीको बिम्बलाई परिवर्तन गर्न मद्दत गर्छन्। कर्णालीको जुन रोग भोग पछौटेपनका कुराहरू आज बिहानदेखि पनि आएको थियो, हामीले भोग्दै आइरहेका, सुन्दै आइरहेका ती बिम्बहरूलाई परिवर्तन गर्ने एउटा हिम्मत राख्दछन् त्यस्ता कथाहरूले। सो त्यही कथाको सिलसिलामा आज अहिले भर्खरै हामी जाजरकोट, रुकुम यो आसपासको कथाहरू गरिरहेका थियौँ, त्यहाँका कुराहरू सुनिरहेका थियौँ। त्यसै सिलसिलामा आजको हाम्रो पैकलो हुनुहुन्छ, यो कर्णाली उत्सवको पहिलो पैकलो, एकदमै परिचित नाम पनि हो, नर बहादुर कार्कीज्यू। उहाँ जाजरकोटको छेडाघाटमा जन्मिनु भएको हो र उहाँलाई म आजको पैकलोको आफ्नो कथा सुनाउनको लागि स्टेजमा आउनको लागि अनुरोध गर्दछु। नर बहादुर कार्की जीवन उपयोगी शिक्षाको लागि परिचित हुनुहुन्छ। नेपालको पहिलो लाइफ कोच पनि हुनुहुन्छ। उहाँ ट्रान्सफर्मेसनल स्टोरी टेलरको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँले नेपालको कर्णालीमा मात्र होइन, देश विदेशतिर पनि लाइफ स्टोरीका कथाहरू सुनाउनु भएको छ। उहाँ क्याम्पेनर हुनुहुन्छ म्याटर्नल हेल्थको, चाइल्ड राइट्सको, र उहाँ आर्ट्स कलाहरूतिर पनि चाहिँ दक्षता राख्नुहुन्छ। आज हामी उहाँ मार्फत कर्णालीको पैकलोको पहिलो कथा सुन्न गइरहेका छौँ। नर बहादुर कार्कीज्यू।
नमस्कार यार सम्पूर्णलाई, म नर बहादुर कार्कीको तर्फबाट। यो जसरी मेरो पृष्ठभूमिमा एउटा धुन बजिरहेको छ, त्यसै गरी यहाँनिर बसिरहेको मान्छेको जीवनको पछाडि पनि कोही निरन्तर अविरल अनवरत जीवनको धुन बजाइरहेको एउटा महिलाको कहानीबाट सुरु हुन्छ। गाउँमा जेठो सन्तान जन्मियो, 6-7 दिनपछि बिरामी भयो र यो बिरामी सन्तानलाई बचाउनका लागि जाजरकोटको कार्की गाउँ भन्ने डाँडाबाट 8 घन्टा हिँडेर सदरमुकामको त्यति बेलाको हेल्थ पोस्टमा एउटा महिला पुग्छिन्। बच्चा यति बिरामी हुन्छ कि त्यति बेलाको सायद अहेबले, हेल्थ असिस्टेन्टले बचाउन सकेनन् र ती महिलालाई भने, माफ गर्नुहोला, तपाईँ ढिला आउनुभयो, तपाईँको बच्चा जिउँदो छैन।
अनि यी महिलाले आफ्नो सन्तान काखी च्यापेर जाने बेलामा एउटा हौसला र जाने बेलामा एउटा आशा र ढुकढुकी लिएर गएको आमा त्यही मृत बच्चालाई समातेर खलङ्गाबाट उकालो लागेर मालिका जाने उकालोमा रुँदै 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 जान्छन् र बीच बाटोमा गएर आफ्नो सन्तानलाई आफैले खाल्डो खनेर गाड्छिन् र घर फर्किन्छन्। र घर फर्केपछि तिनकी एउटा बुढी सासू थिइन्, तिनले भनिन्, सुर्ता नगर बुहारी, तेरो छोरा फर्केर आउनेछ, सायद तेरो अर्को सन्तान भएर तेरो त्यही छोरा आउनेछ जसलाई तैँले जाजरकोटको उकालोमा गाडेर आएकी छस्। र नभन्दै मेरी आमाले अर्को सन्तानको रूपमा मलाई जन्माउनु भयो र मलाई जिन्दगीमा सधैँ यही भनिरहनु भयो कि मेरा सम्पूर्ण दुःखहरूको निवारण गर्ने मेरो छोरा हो यो। उहाँ जब जब दुखी हुनुहुन्थ्यो त्यति बेला यति कुरा भनेको म सधैँ सुन्थेँ कि कुनै दिन मेरो छोरा ठुलो भयो भने मेरा सम्पूर्ण दुःखहरू निवारण हुनेछन्। यो एउटा महिलाको कथा होइन, कर्णालीका गाउँ बस्तीहरूमा हरेक घरभित्रको कथा हो यो। र ती सम्पूर्ण आमाहरूलाई म नमन गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु होला प्लिज। गाउँमा स्कुल बहुत साधारण किसिमको थियो, न टिचरको तलब आउँथ्यो न विद्यार्थी सधैँ पढ्न जानु पर्थ्यो। सरहरू मन लागेको दिन पढाउन आउनुहुन्थ्यो, हामी पनि मन लागेको दिन पढ्न जान्थ्यौँ। खासै पढ्नुपर्छ भन्ने भयङ्करै ठुलो हौसला कसैमा पनि थिएन र पढाउनै पर्छ भन्ने पनि थिएन। तर गाउँमा नयाँ आएको एउटा जागरणले शिक्षाको आवश्यकता मौलाइरहेको थियो अनि मलाई आमा बुवाले पढाउने ठान्नुभयो। मेरो बुवा आफ्ना चार भाइहरूमध्ये तिनवटा भाइ अलिअलि पढेका, मेरो बुवा चाहिँ गोठालो हुनुहुन्थ्यो। अनि उहाँलाई गोठालोको छोराले पनि पढोस् न त भनेर सायद आशा थियो होला, मलाई स्कुल पढाउनु भएको थियो। तर फेल हुँदाखेरि मेरो बुवाले कहिल्यै पनि पिर गर्नु भएन, किनकि उहाँलाई फेल र पास भने थाहा नै थिएन। आमा र बुवा दुवैजना आफ्नो नाम लेख्न नजान्ने, दुईजना मिलेर एकजनाको पनि नाम लेख्न नजान्ने भएपछि म त आफ्नो नाम लेख्न जान्थेँ, त्यही ठुलो कुरा थियो। खैर गाउँबाट पढेर जाजरकोट खलङ्गा, त्यहाँबाट हाई स्कुल एसएलसी, अनि एसएलसीमा फेल भएपछि बैराग चले। त्यो बैरागले गाउँमा एउटा जयलाल दाई भन्ने थियो, त्योसँग घट्ट गएको बेलामा कालापहाड जाउँ भने अनि घट्टबाट भागेर गइयो कालापहाड। जिन्दगीमा रुपैडिया नागेर जानु के हो, नानपारा हुँदै रेल चढेर लखनऊ पुग्नु के हो, लखनऊबाट काठगोदाम हुँदै रानीखेत, रानीखेतबाट अल्मोडा हुँदै कर्णप्रयाग, रुद्रप्रयाग, गोपेश्वर, यी ठाउँहरूमा एउटा काला पहाडे भएर म काम गर्न थालेँ, सडकको कुल्ली भएर। त्यो कुल्लीलाई पनि एकचोटि ताली बजाइदिनुहोस् प्लिज। 6 महिना बसेर काम गरेपछि 3300 रुपियाँ कमाइयो आइसी। जिन्दगीमा पैसा धेरै कमाउनु पर्छ भन्ने सायद त्यति बेला थाहा भयो। फर्केर आएर रुपैडियामा भारू साटेर नेपाली रुपियाँ बनाउने बेला त्यो साट्ने मान्छेलाई भने, दाइ 10 को र 20 को मात्रै दिनुहोस् है, किन भन्दा मलाई पैसा धेरै बनाउनु थियो। अनि बोकेर घर फर्केँ। भनिन्छ नि, खोला तरेको मान्छे, कतै टाढा पुगेको मान्छेमा एउटा नयाँ होस पनि आउँछ, त्यो समयले र दूरीले पनि मान्छेलाई चेतनशील बनाउँछ। पढ्नुपर्छ भन्ने लाग्यो। एसएलसी पास गरेपछि सुर्खेत वीरेन्द्रनगर आएँ। त्यति बेलाका मेरा मित्रहरू यहीँ अघि पनि हाम्रो योजना आयोगको हाम्रो उपाध्यक्षज्यू लगायत यहाँको मेयर साहबहरू अलि मभन्दा पछिल्लो पुस्ताको हुनुहुन्छ, कैयौँ मित्रहरू यहाँ हुनुहुन्छ। त्यति बेलाको मेरा साथीहरू सायद तपाईँलाई थाहा पनि छ। सबै साथीहरू डेढामा बसेर पढ्नुहुन्थ्यो। मसँग डेढामा पैसा तिर्ने मेरो हैसियत थिएन। एकजना साथीसँग बाँस मागेँ, अनि भेरीमा गएर, भेरीको त्यो ओल्तिरको जङ्गलमा गएर भट्टेका सेक्टाहरू काटेर ल्याएर यहाँको बस पार्कमा कुहिने पानीबाट खोला आउने ठाउँमा एउटा कटेरो बनाएँ। अनि बिहान समोसा बनाउँथेँ, जिलेबी बनाउँथेँ, चिया पकाएर बेच्थेँ, अनि दिउँसो क्याम्पस गएर पढ्थेँ। मेरो पढाइ यस्तै थियो। ताली बजाउनु भए सबैले बजाउनुहोस्, नभए अलिअलि के बजाइरह। दिनभरि पढ्यो, बिहान र बेलुका काम गर्यो। मैले जिन्दगीमा पढ्नु सँगसँगै समोसा कसरी बनाएर बाँच्ने, जेरी कसरी पकाएर बाँच्ने, चाउमिन पकाएर कसरी बेच्ने, ड्राइभरहरूलाई कसरी खुसी पार्ने, प्यासेन्जरहरूलाई आऊ खाना भनेर कसरी बोलाउने, मैले सर्टिफिकेट पढ्ने बेलामा यी सब सिकिसकेका थिएँ। र मेरो आमा बुवा पनि मसँग धेरै खुसी हुनुहुन्थ्यो। जिन्दगीमा मैले यो ठुलै प्रगति ठानेको थिएँ। तर एक दिन नगरपालिकाले सार्वजनिक ठाउँमा कटेरो बनाएर बस्न पाइन्न, भत्काउनु पर्छ भनेर डोजर पठायो। मैले डोजरलाई प्रतिवाद गरेँ। त्यति बेलाको मेयर साहबसँग अफिसमा गएर भने, मेयर साहब, मैले पढ्नका लागि एउटा चिया बेच्ने ठाउँ बनाएर कुन ठुलो अपराध गरेँ? अनि उहाँले पनि एउटा मानवीय मान्छे हुनुहुन्थ्यो, ल ठिक छ, बस पार्कमा बस्ने सबैलाई पैसा शुल्क लगाएर चिया बेच्न दिने भनेर भन्नुभयो। अनि हामी धेरैजना त्यहाँ थियौँ, पसल गरेर बस्यौँ। एनिवेज, यस्तै चल्यो जिन्दगीमा। विवाह भयो अनि कामको खोजी भनिन्छ नि। सधैँ मलाई लाग्थ्यो कहिले त मेरो वास्तविक जीवन सुरु होला। सानो थिएँ, सोच्थेँ ठुलो भएपछि जीवन सुरु होला। कम पढेको थिएँ, सोच्थेँ अलि बढी पढु र जिन्दगी सुरु होला। अविवाहित थिएँ, मेरो कुनै पहिचान थिएन, मेरो कुनै जागिर थिएन, सोच्थेँ कुनै दिन त मेरो पनि पहिचान होला र जिन्दगी सुरु होला। अह, जिन्दगी सुरु भएन। एकपछि अर्को झन्झट आउँथ्यो, एकपछि अर्को समस्या आउँथ्यो, सोच्थेँ यी समस्याहरू सकिएपछि जीवन सुरु होला। अह, जिन्दगी सुरु भएन। थाहै नपाई जिन्दगी 60 वर्षको नेटोमा पुगेछ। अगाडि हेरेँ बाँच्नको लागि मेरो जीवन बाँकी छैन, पछाडि हेरेँ मेरो जीवन कहिल्यै सुरु नै भएन। अनि सोच्न थालेँ कहाँ छोडेर आएँ मैले मेरो प्यारो जिन्दगी जो सुरु नै नभएर सकिन पो थालेछ भनेर। Thank you. अनि पहिलोचोटि त्यो सालको कुरा हो, अघि डाक्टर सुधाले यहाँ बताइसक्नुभयो, आदरणीय डाक्टर साहबले। धनगढीको एउटा चौधरी महिलाले व्यथा लागेको बेलामा सहन सकेनन्, ब्लेडले आफ्नै भुँडी चिरिन्, श्रीमान घरमा थिएनन्। त्यो आफैले पेट चिरेर निकालेको बच्चा र सालनाल समय लटपेटिएर बेहोस भएकी एउटा महिलालाई यो धनगढी लिएको सालतिरको कुरा थियो। धनगढीमा बचाउन नसकेर तिनलाई नेपालगञ्ज पठाएको सालतिरको कुरा थियो। नेपालगञ्जमा सेप्सिस भएपछि कैयौँ दिन थलिएर ती चौधरी महिला नेपालगञ्जमा मरेको त्यो सालतिरको कुरा थियो। मैले नेपालमा मातृ स्वास्थ्यको क्षेत्रमा काम गर्ने मौका पाएँ र नेपालका सयौँ गाउँहरूमा गएर बर्थिङ सेन्टरहरू बनाउने मैले काम पाएँ र 1400वटा बर्थिङ सेन्टर बनाउने नेपाल सरकारको त्यति बेलाको अभियानमा एउटा मुख्य अभियन्ता भएर काम गर्ने मौका पाएँ। यो त्यति बेलाको कुरा हो। 17% महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी हुने देशलाई हामीले करिब 57%मा पुर्यायौँ। यो सम्पूर्ण तपाईँहरू र हामी सम्पूर्ण कर्णालीवासी सहितको पनि नेपालमा एउटा वीरताको कथा हो। अछामको एउटा गाउँबाट सुरु गरेर पूर्णखोप नेपाल बनाउने अभियानको सुरुवात गरेँ र पूर्णखोप नेपाल बनाउनका लागि करिब 60-65 जिल्लाहरूलाई पूर्णखोप घोषणा गरेपछि अनि मैले अन्तर्राष्ट्रिय स्तरमा यहाँदेखि अफगानिस्तानका गाउँहरूमा, बामियानका गाउँहरूमा, याकालोङ गाउँहरूमा र अफगानिस्तानका बस्तीका ती महिलाहरूका कथा र तिनीहरूका वर्षौँदेखिका द्वन्द्वबाट ग्रस्त छातीहरूमा पीडाबाट उनीहरूलाई बाहिर ल्याउने अभियानमा काम गर्न पाएँ। र मैले यो अभियानमा मैले इराकमा गएर ती मरुभूमि बनाइएका पहिलाका पामका खेतहरूमा गएर फेरि सपनाहरू फल्न सक्छन् र फेरि जीवन सुरु हुन सक्छ भनेर मैले काम गर्ने मौका पाएँ। अफगानिस्तान, इराक हुँदै अफ्रिकाको सेरालियोन जस्ता देशहरूमा गएर मैले मानिसहरूका जीवनका आशा र अभिलाषाहरू, उत्साहहरूलाई पुनर्जागरण गर्ने मौका पाएँ। यी सम्पूर्ण चिजहरूको लागि म यहाँहरू सम्पूर्णलाई, मेरा अभिभावकहरू कर्णालीवासी र कर्णालीले दिएका मायाहरूलाई मैले सधैँ प्रेरणाको रूपमा अगाडि लिएको छु। म यहाँबाट मेरो कथा भनेर तपाईँलाई प्रेरित गर्न चाहन्न, म तपाईँलाई प्रभावित गर्न चाहन्न। मैले जिन्दगीमा सिकेको एउटै कुरा के हो भन्दा, जीवनमा आफूसँग के छैन त्यो नहेर, आफूसँग के छ त्यो हेर। किनकि जता तिमी हेर्छौ त्यही दिशा फराकिलो हुँदै जान्छ, त्यही विषय त्यही चिज बढ्दै जान्छ। र जीवनमा मैले सिकेको अर्को कुरा के हो भन्दा, जीवनको ढाँचा बदल्न सकिन्छ र जीवनमा कथाहरू पुनर्लेखन गर्न सकिन्छन्। आज हामी जहाँ छौँ तिनै कथाहरू र तिनै पीडाहरू भोगिरहनका लागि हामी अभिशप्त छैनौँ। हामी बदल्न सक्छौँ जीवनमा कथाहरूलाई, हामी बदल्न सक्छौँ जीवनका ढाँचाहरूलाई। आज कर्णाली जस्तो छ हामी यस्तै रहिरहने छैनौँ। एउटा दिन आउनेछ हामी कर्णालीमा हजारौँ हजार युवाहरूका, हजारौँ वीरताका कथाहरू हुनेछन्, महानताका कथाहरू हुनेछन्। कर्णालीका छोराछोरीहरूले संसार चुमेको र संसारमा उदाहरणीय काम गरेको त्यो भविष्य हामी नजिकै देख्नेछौँ। र अन्तमा यति मात्रै भन्न चाहन्छु कि जीवन कुनै चुचुरोमा पुग्ने खेल होइन, बरु जीवन त्यो पहाड चढ्ने खेल हो जुन पहाडमा कुनै चुचुरो नै हुँदैन। जीवनमा सफलता कुनै पदमा पुग्नु, कुनै पहिचान पाउनु या कहीँबाट पारित हुनु मात्रै होइन। जीवनमा हरेक दिन एउटा नयाँ कदम अझ उचाइतर्फ बढाउनु जीवनमा सफलता हो। जीवनमा कुनै ठाउँमा पुगेर म सधैँका लागि खुसी हुन्छु होला भन्ने कहीँ पनि छैन। र अन्तमा जाने बेलामा यति मात्रै निवेदन गर्न चाहन्छु, कहिल्यै पनि आफैले आफैलाई अभागी भन्नु सर्वथा ठुलो एउटा गल्ती हुनेछ। किनकि यो अस्तित्वले हामी जे भन्छौँ त्यसैलाई तथास्तु भनिदिन्छ। म गरिब छु भनेर प्रचार गर्यो, हामी झन् गरिब हुँदै जान्छौँ। म अभागी छु भनेर प्रचार गर्यो, हामी झन् अभागी हुँदै जान्छौँ। म सक्दिनँ भन्यो, हामी नसक्ने हुँदै जान्छौँ। मसँग केही छैन भन्यो, हामी झन्झन केही नहुने हुँदै जान्छौँ। त्यसकारण भाषा बदलौँ, कुरा बदलौँ, बहस बदलौँ, बहसको दिशा बदलौँ र हामीले गर्न सक्ने के छ हामी त्यतातिर चर्चा गरौँ। कुरा कर्णाली र यसको आयोजक, यसका पायनियर, यसका सुरुवातकर्ता मेरो आदरणीय मित्र र मेरो आदरणीय अभिभावक भन्दा पनि हुन्छ र नेपाल सरकारका कर्मठ सचिवज्यू केवल भण्डारीज्यू, जसले मलाई नेपालभरि र यी कथाहरू अगाडि बढाउनका लागि नेपाल सरकारको प्रशासनमा समेत यी कथाहरूलाई समावेश गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। Doctor Sudha, thank you so much. त्यसै गरेर यहाँको कर्णाली प्रदेशको नेतागणहरू, नेतृत्व अनि यहाँका सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट प्रणाम गर्दै बिदा चाहन्छु। धन्यवाद। Thank you.
हस्, धन्यवाद। जीवन प्रशिक्षक नरबहादुर कार्कीज्यूलाई कृपया एकैछिन स्टेजमै बसिदिनु न मैले हार्दिक अनुरोध गर्न चाहेँ। आजको पैकेलो हामीले नरबहादुर कार्कीको कथा सुन्यौँ, उहाँको जीवन भोगाई सुन्यौँ। अब पनि आजको पहिलो दिनको पैकेलोको कथा हामीले सुनिसकेका छौँ र आजको पैकेलोलाई कर्णाली उत्सवको तर्फबाट मायाको चिन्ह स्वरूप नासो प्रदान गरिदिनुको निम्ति कर्णाली उत्सवका संरक्षक हाम्रा अभिभावक नेपाल सरकारका सचिव आदरणीय केवल प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, यो भव्य समारोहमा यहाँहरूको यस बाक्लो उपस्थितिले हामीलाई कर्णाली उत्सवलाई अझ थप मजबुत बनाउन प्रेरणा मिलेको छ। यहाँहरूको बाक्लो उपस्थितिको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क कर्णाली उत्सव कुडा कर्णालीका पाँचौँ संस्करण 2080मा छौँ। यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नका निम्ति हामीलाई साथ सहयोग गर्ने सहयोगी हातहरूको नाम उच्चारण गर्नुपर्छ। उहाँहरूको साथ सहयोगले गर्दा नै आज यस कार्यक्रम पाँचौं संस्करणसम्म आइपुगेको छ र उहाँको नाम लिँदा हामीलाई एकदमै प्रेरणा प्राप्त हुन्छ। उहाँहरूको साथ सहयोगले गर्दा कर्णाली उत्सवका आगामी दिनहरू, आगामी यात्राहरू पनि अझ परिष्कृत रूपमा अझ बलियो बन्दै अगाडि बढ्नेछ। आयोजक ऋति फाउण्डेसन, प्रबन्धक कर्णाली प्रदेश सरकार र शीर्ष प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, शीर्ष प्रायोजकको तर्फबाट राष्ट्रिय वाणिज्य ब्याङ्कका बोर्ड सदस्यहरू, प्रमुख कार्यकारी अधिकृत र अन्य विभागीय प्रमुखहरू पनि कर्णाली उत्सवलाई महत्त्व दिएर आउनुभएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यसै गरी यस कार्यक्रमलाई अझ मजबुत पार्नका निम्ति, यस कार्यक्रमलाई अझ व्यवस्थित गर्नका निम्ति हामीलाई मुख्य प्रायोजकको रूपमा ग्लोबल आइएमए ब्याङ्कले सहयोग गरेको छ भने यसै गरी प्रायोजकको रूपमा नेपाल बैंक लिमिटेड, नेपाल टेलिकम, राष्ट्रको सञ्चार, ई सेवा, यसै गरी कृषि विकास bank limited, Laxmi Hyundai, Nepal investment mega bank limited, Arghakhanchi cement, Sagarmatha cement, Himalaya bank लिमिटेडप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यसै गरी आयोजक सहरको रूपमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका, समन्वयमा कर्णाली प्रदेश सभा, कर्णाली प्रदेश योजना आयोग, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, वैदेशिक रोजगार बोर्डको सचिवालय, सिमता गाउँपालिका प्रति हार्दिक आभार व्यक्त गर्दछौँ र सहकार्य गर्नुहुने समृद्धि फाउण्डेसन, नेपाल उद्योग वाणिज्य सङ्घ कर्णाली प्रदेश, सुर्खेत उद्योग वाणिज्य सङ्घ, future Nepal, Motegang Nepal, youth and legal advocacy, Worldlink communication र बायोनेटप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उपस्थित महानुभावहरू, हाम्रो यहाँ आउने पाहुनालाई हामीसँग एयरलाइन्स पार्टनरको रूपमा बुद्ध एयरले हामीलाई सहयोग गरेको छ। सत्र साझेदारको रूपमा नेपाल वैदेशिक रोजगार व्यावसायिक सङ्घ, आइडिया इन्टरनेसनलले पनि हामीसँग सहकार्य गरेको छ र हामीले यहाँ गरेको कुराकानीलाई सञ्चार माध्यम मार्फत लाइभमा चाहिँ सेतोपाटी सामुदायिक सूचना नेटवर्क CIN, Surkhet स्थित जागरण FM, प्रदेश FM लगायत कर्णाली प्रदेशका थुप्रै सञ्चार माध्यमहरूले हामीलाई सहयोग र साझेदार गर्नुभएको छ। स्टल साझेदारको रूपमा हुनुहुन्छ। यहाँनिर चाहिँ हामीले कर्णालीका उत्पादनलाई पनि जोड्ने प्रयास गरेका छौँ। बेतबाट बनेका फर्निचर सामग्रीहरू पनि छन्। त्यसै गरी अल्लोको कपडाको स्टल छ। यहाँनिर चाहिँ कर्णालीमा रहेर लेखन यात्रा सुरु गर्नुभएका आदरणीय लेखकज्यूहरूको पुस्तक छ। त्यहाँ चाहिँ लेखकसँग हस्ताक्षर गरेर उहाँको पुस्तक पनि यहाँहरूले लिन सक्नुहुन्छ। यसै गरी कर्णाली केयर इन्टरनेसनल हस्पिटलले यहाँनिर प्राथमिक उपचार कक्षलाई व्यवस्थापन गरेको छ। उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी हामीसँग स्टल साझेदार गर्नुहुने centre for media research Nepal, international Republican institute, वैदेशिक रोजगार बोर्डको सचिवालय, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घ, कर्णाली केयर इन्टरनेसनल हस्पिटल प्राणी, कर्णाली रिडर सोसाइटी कदम र नेपाल बिमा प्राधिकरणप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।